हामी सिक्किममा तपाईँले भन्नुभएको जस्तै स्किलफुल हुँदा हुँदा है, आफ्नो क्षमता हुँदै हुँदै पनि बिजनेस म्यान, बिजनेस वुमेनहरूलाई किन सरकारमाथि डिपेन्ड हुनु बाध्यता पर्दैछ?
फर्स्ट थिङ is पक्षपात। सो अहिले गएर चाहिँ अन्टरप्रेनर मिटिङ्सहरूमा पनि म हुँदिनँ क्या, मलाई इन्भिटेसन हुँदैन। एउटा ग्रुप फर्म गर्ने अनि तिमी मेरो साथी हो, तिमी मसँग मिल्छौ, तिमीलाई मात्रै बोलाउने, त्यस्तो होइन नि समाजमा।
अन्टरप्रेनरसिपमा पनि नेपोटिजम र फेभरेटिजम भन्ने हुन्छ गभर्मेन्टबाट।
सो मलाई उहाँहरू चाहिँ राम्रो राम्रो हुनुहुन्छ, जतिसम्म मैले सुनेको, काइन्ड हुनुहुन्छ, आफूलाई नराखेर पनि दिनुहुन्छ अरे भनेर होइन सुनेको। तर मुनिको मान्छेले गर्दाखेरि आज उहाँहरूलाई पनि धेरै असर पर्दैछ क्या, कतिवटा कुरामा मिसगाइड हुनुहुन्छ, हुँदैछ क्या उहाँहरू पनि। अहिले बुझ्दाखेरि चाहिँ त्यही रहेछ क्या, ग्रुपिजम, नेपोटिजम, आफ्नो मात्रै चेप्ने, आफ्नो साथीभाइ मात्रै चेप्ने अनि म मात्रै अगाडि बढ्नु। कतिजनाले मलाई भन्नुभयो यस्तो कुरामा इगो राख्नु हुँदैन नि, यस्तो कतिवटा बोलाउँदाखेरि के अरे इगो राख्नु हुँदैन, आफै जानुपर्छ, ठेलिँदै धक्का खाँदै भिडहरूमा गरेर पनि आफ्नो काम बनाउनु पर्छ भनेर क्या। अन्त त्यो चाहिँ कस्तो भन्नुपर्दाखेरि इगो र सेल्फ रेस्पेक्टमा धेरै अन्तर छ क्या। डेफिनेटली हामीले बाहिरको मल्सहरू रोक्नु सक्दैनौँ अरे, लु ल्याउनु, यहाँ आयो मल्सहरू होइन, which is not required भनेर मैले पहिला भन्दा मलाई एन्टी गभर्मेन्टसम्म भनेको छ होइन। म त पोलिटिक्स त बुझ्दिनँ नि त, म पोलिटिक्समा त कतै हिँड्दिनँ, म कहिले जाँदिनँ भने म कसरी एन्टी पोलिटिक्स भएँ भन्नुहोस् त। यस्तो नेगेटिभ, या एक्ज्याक्टली यस्तो नेगेटिभ मान्छेहरू छ कि।
झन्डा बोकेको।
अनि माथि अब हाम्रो जो पनि लिडर्सहरू हुनुहुन्छ नि, तिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कान फोकिदिने क्या, यो त एन्टी गभर्मेन्ट हो। अनि मेरै सालोनमा आएर उहाँहरूलाई नराम्रो भन्ने, उहाँहरू यस्तो उहाँहरू उस्तो भन्ने मान्छे चाहिँ उहाँहरूसँग अहिले त्यही मान्छेहरू नै पुरा राम्रो भइरहेको म देख्छु क्या।